प्रतिसोधको भावना लिएर हुँदैन। कसैलाई गर्ने कसैलाई नगर्ने भन्ने हुँदैन। यहाँ प्रतिसोधको भावना भइरहेको देखिरहेको छु। कुशासन इम्प्रुभ गर्न सकिँदैन, सुशासन बनाउन गर्न सकिँदैन, कसले रोकेको छ? तपाईको डेलिभरी दिन सकिँदैन, कसले रोकेको छ? गर्न सकिन्छ। हामी सक्छौँ भन्ने आँट तपाईँ हामीमा छ, मलाई छ, हामी सक्छौँ। तर भ्रष्टाचारलाई निर्मूल गर्नु पर्यो। दण्डहीनता, यही अञ्जनीको बुवा होइन, अहिलेसम्म थाहा छैन कहाँ हुनुहुन्छ, बेपत्ता उसमा हुनुहुन्छ। दण्डहीनता पराकाष्ठा भइसकेको छ यो देशमा, त्यसको अन्त गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो र भ्रष्टाचारको अन्त गरौँ र रोजगारी सृजना गर्न पनि हामीहरूले कोसिस गर्नुपर्छ। सकिँदैन भन्ने होइन, सकिन्छ। यो गर्ने कुरातिर हामी लागिरहेका छैनौँ। हामीहरूको पुरा कन्सन्ट्रेसन अर्कैतिर गइरहेको छ, डिस्टेबलाइजेसनतिर गइरहेको छ, त्यसले अप्ठ्यारो पारिरहेको छ। त यो सबै चिज गर्नलाई के के गर्ने त भन्दाखेरि त्यो पनि धेरै छैन। तपाईँको कृषिमा आधारित मुलुक भन्छौँ, रेडियो सुन्दाखेरि कहिलेकाहीँ त मजा पनि लाग्छ, काम भइरहेको छ, सानो सानो कामहरू पनि भइरहेको छ भन्ने छ, उत्पादन पनि भइरहेको छ। तर तपाईँहरूलाई थाहा छ, मैले त भर्खर थाहा पाएँ, तपाईँहरूले कति थाहा पाउनुभयो थाहा छैन। हामीले 365 दिन हुन्छ नि वर्षमा, प्याज हामीले 5 दिन कि 10 दिनको लागि मात्रै हामीहरू उब्जा गर्दो रहेछौँ। प्याज जो कि दिनदिनै तपाईँ हामीहरू खान्छौँ, त्यो उत्पादन गर्न हामी किन सकिरहेका छैनौँ? किन विदेशबाट मगाउनु पर्यो हामीले?